यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निमन्त्रणा गर्छौँ र विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। दर्शकवृन्द, तपाईँ हामी नेपाली, तर हाम्रो भाषा, संस्कृति र रहनसहन भने आफ्नै। त्यसैले त विविधताभित्रको एकता भन्छौँ। अनि एकता भन्नलाई हामीले एकअर्काको संस्कार, संस्कृति, भाषा र कलालाई कतिको सम्मान गरिरहेका छौँ। पूर्वमा गुन्जिने पूर्वीले धुन अनि सुदूरमा गुन्जिने देउडा, आज हो त्यही देउडालाई सुन्छौँ र कार्यक्रमलाई विशेष बनाउने प्रयास गर्छौँ। आउनुहोस्, आजको अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई, बस्नुहोस् न। आराम हुनुहुन्छ? हामी चिया पिउँदै गफ गरौँ। केमा व्यस्त हुनुहुन्छ सर पछिल्लो समय?
हस्, हुन्छ। त्यही गीत सङ्गीत हो। अब कहिले चाहिँ गीतहरू बनाउने, गाउने, अब कहिलेकाहीँ कार्यक्रमतिर हिँड्ने, कहिलेकाहीँ अब हाम्रो सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्नको लागि चाहिँ विभिन्न चाहिँ हामीले अभियानहरू चलाएको छौँ। त्यतातिर पनि समय चाहिँ खर्चिलो भइरहेछ। यसैमा चाहिँ आजकलको दिनचर्या बितिरहेछ।
अब हामीले मैले सुरुमा भने जस्तै देउडाको चर्चा गर्छौँ, देउडा सुन्छौँ आज, होइन? त्योभन्दा अगाडि थोरै यहाँको बाल्यकाललाई सम्झ्यौँ न। यहाँ सुदूरपश्चिमको त हुनुहुन्छ नै, बझाङमा जन्मिनुभयो। कस्तो थियो त्यो बाल्यकाल, कसरी सम्झिनुहुन्छ आज विशेष दिनमा?
मलाई सुरुदेखि नै यो कला संस्कृतिमा चाहिँ एकदमै रुचि राख्ने, अत्यन्तै रुचि लाग्थ्यो। म स्कुल पढ्दाखेरि पनि स्कुलमा पनि जस गीत सङ्गीतमा चाहिँ एकदम रोचक नै थिएँ। मैले त्यो बेला चाहिँ हाम्रो विद्यालय स्तरीय कार्यक्रम हुन्थ्यो, त्यसमा चाहिँ गीत गाउने अनि बाँसुरी बजाउने, 9-10 क्लाससम्म त्यो गर्दै गर्दा अनि फेरि त्यो सकेर काठमाडौँ आइयो पढ्नको लागि। अनि कलेजतिर welcome प्रोग्राममा पनि गीतहरू गाउने गर्थेँ। अनि बिस्तारै गीत सङ्गीतमा रुचि बढ्दै गयो अनि आफ्नो ध्यान पनि त्यतैतिर केन्द्रित भयो। अनि त्यसपछि चाहिँ मैले गीतको सुरुवात गरेको।
त्यो समयमा गीत गाइरहँदाखेरि त्यस्तो कोही प्रेरणाको स्रोत हुनुहुन्थ्यो जसले चाहिँ अहिलेसम्म यहाँलाई निरन्तरता दिनलाई सहयोग गरिरहेको छ?
त्यो बेला चाहिँ मलाई के थियो भने साथीहरूसँगै बस्ने धेरै होइन, अब रमाइलो गरेको बेला गीत सित गाइन्थ्यो। अनि साथीहरूले चाहिँ होइन अब एउटा गीत निकाल्नुपर्छ, एल्बमै निकाल्नुपर्छ, हामी साथ सपोर्टमा जुट्छौँ भन्थे भनेर चाहिँ मलाई चाहिँ हौसला दिइराख्नुहुन्थ्यो। हौसलाको प्रेरणाको चाहिँ स्रोत भनेको अहिलेको चाहिँ वर्तमान अध्यक्ष उद्योग वाणिज्य सङ्घ बझाङको डिबी सुर्मेली हुनुहुन्थ्यो। मलाई एकदम साथ सपोर्ट गर्ने मेरो साथी पनि हुनुहुन्छ। अनि उहाँले पहिलो चाहिँ मलाई गीतलाई क्यासेट एल्बम निकाल्नको लागि चाहिँ उहाँले थुप्रो हरेक किसिमको चाहिँ सहयोग गर्नुभएको हो। अनि त्यसपछि त्यो गीत निकालेपछि फेरि दर्शक श्रोताको पनि एकदम माया चाहिँ पाइयो। अनि त्यसपछि निरन्तर यो पेसामा चाहिँ लागिरहेँ।
अब परिवार पनि जोडिन्छ होइन, आफ्नो भविष्यसँगै परिवार जोडिन्छ पक्कै पनि।
हजुर।
त्यो भइरहँदाखेरि जस्तो यहाँको परिवारले अहिले यहाँ नितान्त गीत गाएर आफ्नो दैनिकी चलाइरहनु भएको छ अथवा यो यस क्षेत्रमै आबद्ध हुनुहुन्छ भन्दा फरक नपर्ला। त्यो भइरहँदाखेरि परिवारको एउटा साथ सपोर्ट कस्तो पाइँदो रहेछ? किनभने हरेक परिवारमा एउटा छोरा चाहिँ राम्रो काम गरिदियोस्, धेरै पढिदियोस् भन्ने पक्कै पनि आमा बाबुको मनमा परिवारको इच्छा हुन्छ। यो बिचमा चाहिँ यहाँले कस्ता सहयोग पाउनुभयो परिवारको चाहिँ?
अब सुरुमा त मेरो चाहिँ बुवाले अनि काठमाडौँ पढ्न पठाउनु भएको थियो। अनि पढेर कुनै सरकारी जागिर खाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँलाई चाहिँ त्यो इच्छा चाहना थियो। म त्यसको विपरीत चाहिँ हिँड्दै गएँ, गीत सङ्गीततिरै मेरो ध्यान गयो होइन। अनि त्यसपछि मैले त्यो पहिलो गीत एल्बम निकालिसकेपछि अनि बुवाले चाहिँ सुन्नुभयो अनि उहाँ पनि जस खुसी हुनुभयो, राम्रो गर्यौ, ठिक छ, अब निरन्तर लाग भन्ने खालको चाहिँ बुवाबाट पनि प्रेरणा पाइयो। अनि त्यसपछि मेरो जीवनसङ्गिनी मेरो श्रीमती, मेरो श्रीमतीले पनि मलाई गीत सङ्गीतमा चाहिँ एकदम धेरै साथ सपोर्ट दिने, अनि मैले यस्तो गीत गर्दैछु, कस्तो हुन्छ, हामी सल्लाह गर्छु होइन। अनि श्रीमतीले पनि राम्रो साथ सपोर्ट दिने, मेरो बुढीलाई पनि जस गीत सङ्गीतमा चासो छ, फेरि मिठो आवाज पनि छ। अनि एउटा गीत पनि गाएको छ हामी दुवैजनाले, बुढाबुढीले। अनि मेरो छोरो छ, कान्छो छोरो, अनि त्यसले चाहिँ गीत बनाउँदाखेरि कस्तो गीत बनाउने ल, अब अहिलेको चाहिँ यो जमाना अनुसारको चाहिँ बनाउने, कस्तो ट्रेन्ड खोजिरहेको छ त्यस्तो बनाउनुहोस्। उसलाई मैले पहिला शब्द सङ्गीत तयार गरेर एक टुक्का सुनाउँथेँ, अनि उसले चाहिँ ओके गरेपछि चाहिँ के अरे गीतलाई चाहिँ मैले रेकर्ड गर्थेँ। त्यो गरेका गीतहरू उसले उसको चाहिँ जो थिम छ त्यो थिम अनुसार बनाएका गीतहरू राम्रो मार्केट पनि पाएको र चलेको पनि छ।
अब कुराकानी गर्नलाई कति धेरै विषयवस्तुहरू छन्, तर सुरुवातमा एउटा मिठो देउडा गीत सुनौँ अनि कार्यक्रमलाई निरन्तरता दिउँ न।
हस्, हुन्छ। पोकपाया मोरको मालिका हरिया चौडा, पोकपाया मोरको कलिका सोरको काहीँ चढी बासी झापना, कलिका सोरको भैँसी पिपल चौर गाई गयो गोगनका पानी, भैँसी पिपल चौर साइका बस्ने ठौर मलाई पन ठाउँ बनाउनु, साइका बस्ने ठौर।
वाह, यो गीतसँग जोडेको त्यस्तो केही मेमोरीहरू छ यहाँसँग?
यो गीत चाहिँ म पहिला लोकगीतहरू गाउँथेँ। हाम्रो सुदूरपश्चिमको संस्कृति पहिला सुरुमा डेउडा गाएँ, त्यसपछि लोकगीतहरू पनि गाइयो। अनि त्यसपछि आफूलाई एउटा अनुभव भयो, म सुदूरपश्चिममा जन्मेको मान्छे, आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्नुपर्छ अनि यसलाई चाहिँ प्रोत्साहन दिनुपर्छ भने फेरि यो गीत चाहिँ मैले डेउडा गीत गाएँ। अनि यो गीत चाहिँ मेरो सायद अब जीवन्तकालमै मैले चाहिँ रह्यो। जताततै मैले गाउँदाखेरि, लाइभ डेउडा खेल्दाखेरि यो गीत यो भाकामा चाहिँ गीतहरू गाइराखेको हुन्छ, डेउडा खेलिराखेको हुन्छ। अनि यो गीत अलिकति स्मरणीय चाहिँ गीत रहेको छ मेरो जीवनभरि चाहिँ।
त्यही त, यहाँले गीत सुनौ भन्दा पनि यही गीत आज बिहानको समयमा पनि ठ्याक्कै यही सम्झिनु भयो, त्यही भएर मलाई यसको मेमोरी सोध्न मन लागेको। अब यहाँले भने जस्तै सुदूरपश्चिममा एउटा देउडाले विशेष महत्त्व दिन्छ होइन, सुदूरको यो देउडा गाएर शिर उच्चो बनाइरहन पाउँदाखेरि कस्तो महसुस हुन्छ? यहाँहरू जस्तो कलाकारले अझ धेरै त्यसमा योगदान दिनुभएको छ।
मलाई के लाग्छ भने म सुदूरपश्चिममा जन्मेको मान्छे, आफ्नो कला संस्कृतिलाई केही नै भए पनि थोरै दुई चारवटा इट्टा थप्न पाउँदा आफैमा चाहिँ एकदम गर्वान्वित भएको छु। म लगायत थुप्रै साथीहरू चाहिँ यो क्षेत्रमा लागिरहेका छन्। टेक बोगटी, भानुभक्त जोशी, लालबहादुर थापा, धामी, प्रकाश थापा लगायत थुप्रै साथीहरू चाहिँ यो क्षेत्रमा लागेर यसलाई अलिकति हामीले चाहिँ डेउडा गीतलाई माथि पुर्याएका छौँ।
हो।
किनभने हराइरहेको संस्कृतिलाई बिउताउनमा चाहिँ हामी थुप्रो साथीहरूको महत्त्वपूर्ण भूमिका छ। यदि हामीले चाहिँ गीत नगाएको भए चाहिँ सायद डेउडा गीत चाहिँ हराउँथ्यो होला। हामी पनि लोकगीत र अन्य गीतको क्षेत्रमै लागेको भए, तर हामीले चाहिँ निरन्तर यो क्षेत्रमा चाहिँ एकदम लागिरह्यौँ।
हो।
तर अब यसको चाहिँ उचित मूल्याङ्कन चाहिँ भएको छैन। हेर्नु, हामीलाई पनि कहिलेकाहीँ दुःख लाग्छ आफ्नो कला संस्कृतिको बारेमा चाहिँ एकदम यत्रो निरन्तर वर्षौँ वर्ष अब 2 दशकसम्म चाहिँ निरन्तर लागेका साथीहरू छौँ।
हो।
तर कहिलेकाहीँ आफ्नै सुदूरपश्चिमबाट पनि यसको मूल्याङ्कन नहुँदा हामी पनि दुखित भएका छौँ यसमा चाहिँ।
अब यहाँहरू काठमाडौँ केन्द्रित हुनुहुन्छ, जसरी एउटा काठमाडौँमा बसेर पनि सुदूरपश्चिममा कलाको क्षेत्रमा योगदान पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका छ। तर अब यहाँ केन्द्रित भएर एउटा कलालाई निरन्तरता दिइरहँदाखेरि त्यो यहाँले भने जस्तै हाम्रो कलाको सम्मान नहुँदाखेरि भनेर भनिरहँदाखेरि झकझक्याउने काम चाहिँ कतिको गरिरहनु भएको छ प्रदेश सरकार अथवा सम्बन्धित निकायहरूसँग?
अब हामी हरेक ठाउँमा चाहिँ अभियान गरिराखेका छौँ। यो सुदूरपश्चिमको कला संस्कृतिलाई चाहिँ निरन्तर जगेर्ना गर्नुपर्छ भनेर चाहिँ कहिलेकाहीँ सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई अनि केन्द्रीय सरकारलाई पनि हामी चाहिँ घचघचाइरहेका छौँ, जान्छौँ। उहाँहरूले चाहिँ अब आश्वासन त दिनुहुन्छ, तर ती आश्वासनहरू चाहिँ सीमित रहने, त्यति क्षणिक, त्यो हाम्रो सामान्य बोले त्यसै हराएर जान्छन्।
हो।
अनि अर्को कुरा अब हाम्रो सुदूरपश्चिमतिर चाहिँ मेला महोत्सवहरू पनि लगाउने गरेका छन्।
हो।
अनि त्यो मेला महोत्सवमा पनि अहिले चाहिँ हाम्रो कतिपय ठाउँमा चाहिँ हाम्रो देउडा संस्कृति छोडेर चाहिँ पूर्वीय संस्कृतिलाई अलिकति चाहिँ बढी महत्त्व दिएर त्यतैतिर आयोजकहरू पनि त्यतैतिर चाहिँ बढी ऊ हुने पनि देखिरहेछ है। त्यस्तो छ। हामी त्यसको चाहिँ अब गरिरहेको छु, विरोध गरिरहेको छु अनि निरन्तर लागि पनि रहेको छु, संरक्षणमा पनि लागिरहेको छु।
अब यहाँले मेला महोत्सवको कुरा उठाउनु भयो। सुदूरपश्चिममा अन्य ठाउँहरूभन्दा कम्पेरिटिभली अलिक धेरै मेला महोत्सव भएको हामी सुन्न पाइरहेका छौँ होइन। यो मेला महोत्सव अथवा सांस्कृतिक कार्यक्रमहरूले चाहिँ साँच्चैकै त्यहाँ सुदूरपश्चिमकै संस्कृतिलाई जोगाउन चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेलिरहेको छ, के पाउनुहुन्छ?
अहिले के छ भने सुदूरपश्चिममा प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा चाहिँ जिल्ला एक दुई ठाउँमा चाहिँ जिल्लाका दुई तिन ठाउँमा पनि मेला महोत्सवहरू हुने गरेका छन्। अहिले सुदूरपश्चिमका मान्छेहरू, काठमाडौँ बस्ने मान्छेहरूका छोराछोरी पनि हाम्रो चाहिँ भाषा बोल्न आउँदैन, तर चाहिँ देउडा सुन्छन्। उनी आफ्नो टिभीमा, मोबाइलमा देउडा गीतहरू हेर्ने सुन्ने बानी परिसकेको छ। आफ्नो मदर के अरे हाम्रो संस्कृति छ नि, त्यो संस्कृतिप्रति चाहिँ उनीहरूको पनि के अरे माया चाहिँ एकदम गाढा भइरहेछ। तर कतिपय ठाउँमा चाहिँ अब आयोजकहरू अलिकति उहाँहरूप्रति चाहिँ हाम्रो गुनासो पनि छ। सुदूरपश्चिमका कलाकारलाई बाइस गरेर अनि मेला महोत्सव गर्ने कुनै कुनै, सबै ठाउँ त होइन, कुनै ठाउँमा चाहिँ गर्ने गरेका छन्। तर त्यसले चाहिँ हेर्ने दर्शक पनि यति अब असन्तुष्टि भएर फर्केका छन्। हामी चाहिँ देउडा सुन्नलाई आएको, देउडा गीतको हामी एकदम पारखी हौँ, यो देउडा हरायो, हामी देउडा सुन्नै पाएन। एउटा कलाकारको अर्को कलाकारको नाम के अरे लिएर चाहिँ गीत सुन्न आएका हुन्छौँ, तर त्यो चिज हामी भेट्दै भेटिरहेको छैनौँ।
हो।
यहाँ चाहिँ हाम्रो संस्कृति हराउनलाई चाहिँ यो मेला महोत्सवका कतिपय आयोजकले चाहिँ यस्तो गरिरहेछन्, यो चाहिँ गलत हो भनेर विरोध गर्दै अहिले पहिलाको र अहिलेको चाहिँ मेला महोत्सवमा तपाईँ हेर्दै जानु दर्शकहरूको उपस्थिति कम हुन थाल्यो। किनभने देउडा गाउने कलाकारहरूको उपस्थिति कम हुने बित्तिकै कतिपय देउडा लभर मात्र हुन्छ, देउडा मात्रै सुन्ने, अरू गीतमा मतलब हुन्न।
हो।
अनि त्यस्तो खालको चाहिँ अहिले हामीले चाहिँ उहाँ दर्शकहरूबाट चाहिँ त्यो आभास पाएका छौँ।
अब यहाँ लोकदोहोरी प्रतिष्ठान बझाङको अध्यक्ष रहेर पनि काम गर्नुभयो होइन। अनि अब यो गुनासोहरू पनि आइरहँदाखेरि यहाँ आफै निवर्तमान अध्यक्ष हुनुहुन्छ, अध्यक्ष भएर काम गरिरहँदाखेरि चाहिँ त्यहाँनिर आफ्नो संस्कार संस्कृति जोगाउने कतिको काम गर्नुभयो सम्झिनु पर्दा अहिले?
हजुर, मैले मेरो कार्यकाल बझाङमा चाहिँ म बझाङ राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको दुई कार्यकाल अध्यक्ष भएँ। हामीले दोहोरी प्रतिष्ठान लोक तथा दोहोरी भनेपछि त्यसमा देउडा पनि आउँछ। दोहोरी प्रत्येक 77वटा जिल्लाको चाहिँ आफ्नो संस्कृति चाहिँ झल्किन्छ त्यसमा।
हो।
अनि ठाउँ ठाउँमा चाहिँ हामीले विभिन्न हाम्रो चाहिँ बझाङमा हुने चाडबाडहरूमा चाहिँ अनि देउडा खेलाउने, अनि त्यसपछि चाहिँ माघ फागलहरू विभिन्न खालका चाहिँ त्यस्ता कार्यक्रमहरू राखेर पनि हामीले मैले मेरो दुईवटा कार्यकाल चाहिँ सकाएँ। अनि दुईपटक हामीले महोत्सव पनि गऱ्यौँ। देउडा कलाकारहरू प्रशस्त मात्रामा चाहिँ देउडा कलाकारहरूलाई आमन्त्रण गरेर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ रमाइलो गर्ने अवसर पनि जुरायौँ।
हो।
अनि त्यति बेला चाहिँ कोरोनाको पिरियड पनि थियो। कोरोनामा चाहिँ सकेसम्म देउसी भैलो कार्यक्रम चाहिँ खेल्न पाइएन। हामीले आर्थिक सहयोग मागेर कतैबाट जुटाएर व्यक्तिगत चाहिँ सहयोग उठाएर मास्कहरू, अब तपाईँको साबुनहरू यस्तो खालको चाहिँ हामीले गाउँ सामाजिक कार्य दूर दराजमा बसेका जनताहरूलाई चाहिँ हामीले साथ सपोर्ट दियौँ, सहयोग गऱ्यौँ।
सामाजिक कार्य पनि गर्नुभयो।
त्यस्तै खालको चाहिँ कार्यक्रम चाहिँ अब यो 2 वर्ष दुईवटा कार्यकाल मेरो त्यसरी चाहिँ बितेको हो।
अहिले जस्तो यहाँ आफै पनि यो सुदूरपश्चिम कलाकार समाजको सचिवको रूपमा कार्यकाल बिताइराख्नु भएको छ, काम गरिरहनु भएको छ होइन।
हजुर,
अलिकति यसको यो इतिहासतिर जाउँ न, जस्तो सुदूरपश्चिम कलाकार समाजको किन स्थापना भयो, कुन उद्देश्यले स्थापना गर्नुभएको थियो?
अब यो सुदूरपश्चिम कलाकार समाजको खासै मुख्य उद्देश्य भनेको त हामीले हाम्रो सुदूरपश्चिमको कला संस्कृतिलाई जगेर्ना गर्नु हो। एउटा मुख्य उद्देश्य भनेको त्यो हो। हराउन थाल्यो, विकृतिहरू आउन थाल्यो, यसलाई चाहिँ सकेसम्म संस्कृतिलाई निरन्तरता दिने, विकृतिलाई चाहिँ रोकथाम गर्ने अनि गरेर जस्तो काठमाडौँमै बसिराखेका कलाकार साथीहरू छौँ, हाम्रो सुदूरपश्चिमको कला संस्कृतिलाई हामीले विभिन्न चाडबाडहरूमा चाहिँ देउडा खेलेर अनि त्यसपछि भुवा भस्सोहरू भयो, हाम्रो सुदूरपश्चिमको चाहिँ कल्चरहरू चाहिँ जे जे छन् तिनलाई चाहिँ यहाँ प्रस्तुतिकरण गरेर त्यसलाई चाहिँ निरन्तर जगेर्ना गर्ने उद्देश्यले चाहिँ यो संस्था खोलेका छौँ। अनि कलाकारको चाहिँ हाम्रो अब यसको उद्देश्य त धेरै ठुलो छ, अहिले भर्खरै हामीले खोलेका छौँ।
हो।
अनि यसको चाहिँ दर्ता प्रक्रियामा अब केही एक हप्ताभित्रै दर्ता गरेर हामी अलि अगाडि चाहिँ बढ्ने जमर्कोमा छु। हामीले सायद पुस 15 मा चाहिँ बृहत कार्यक्रम पनि राख्ने सोच बनाएका छौँ। त्यस्तो खालको चाहिँ हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ संस्कृतिलाई जगेर्ना गर्ने। भोलि यसले चाहिँ अलिकति ठुलो रूप लिएछ भने चाहिँ हामीले कलाकार एउटा कल्याणकारी कोष बनाउँछु। अनि त्यसपछि सुदूरपश्चिम कला संस्कृतिलाई चाहिँ अब लाइभ एपिसोडहरू चाहिँ गर्ने त्यस्तो खालको चाहिँ सोच पनि बनाएका छौँ। हाम्रो अब सुदूरपश्चिमकै जति छ त्यो कला संस्कृतिलाई जगेर्ना गर्दै मिडियामा चाहिँ ल्याउने हाम्रो चाहिँ अभियान रहेको छ यसमा।
अब छोटो एउटा दर्शकहरूले धेरै रुचाउनु भएको एउटा देउडा सुनौ अनि फेरि कार्यक्रमलाई निरन्तरता दिउँ।
ए हुन्छ, एउटा के अरे तिजको गीत थियो, त्यो गाइदिन्छु ल है।
हुन्छ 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 हस्।
हो उमेर बढ्यो बैस चढ्यो होस गर बेलैमा, उमेर बढ्यो बैस चढ्यो होस गर बेलैमा, बगी जाला जोबन तिम्रो भदौरे भेलैमा, बगी जाला जोबन तिम्रो भदौरे भेलैमा, छायाले छायाले छल गर्यौ मलाई, जाम कि नजाम भन्दैछिन् मेरी मायाले, ओए जाम कि नजाम भन्दैछिन् मेरी मायाले, जाम कि नजाम भन्दैछिन् मेरी मायाले।
एकदमै धेरै सुनिरहेको गीत आज यहाँ यो स्टुडियोमा पनि सुन्न पाइयो। यहाँको यो गीतको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
Thank you.
कस्तो प्रतिक्रियाहरू पाउनुहुन्छ यसरी? यो कतिजनालाई चाहिँ अब गीत सुनिरहेको तर ठ्याक्कै गायक को हो भनेर थाहा नपाइरहेको अवस्थाहरू पनि छ, कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ?
म त अब भन्छु जस गीत सङ्गीतमा लागेपछि एकदम सन्तुष्टि छु। कति मैले उमेर सुहाउँदो गीतहरू पनि गाएको छु। बच्चाहरूलाई चाहिँ अलिकति नचाउने खालको हाम्रो भाषामा चाहिँ डिजे गीतहरू पनि गाएको छु। अलिकति युवा पिँढी सबैलाई मनपर्ने चाहिँ देउडा गीतहरू पनि थुप्रै गीतहरू गाएको छु। अनि कहिलेकाहीँ दिदीबहिनीहरूलाई तिज आउँछ, तिजको बेला सिजनल गीत पनि हो, त्यो बेला तिजको गीत पनि गाएको छु। गीतहरू मैले अब तिजको दुई तिनवटा गीतहरू गाएँ, सबै गीतमा एकदम सन्तुष्टि, जताततै गीत बजेर उहाँहरूले चाहिँ नाचेर रमाइलो गरिदिनु भयो। अहिलेको त्यही त हो नि, अहिले गीतहरू चल्ने नचल्ने भनेको पनि त्यही हो। बजारमा बजेपछि गीत चल्यो, गाडीमा बजेपछि चल्यो, टिकटकमा बजेपछि चल्यो होइन, यस्तै हो।
हो।
अब जस जति गीत गाए सबैले दर्शक श्रोताले चाहिँ माया गरेकै छन्, एकदम खुसी छु म त्यसैमा चाहिँ।
जस्तो अहिले चाहिँ अब काठमाडौँको विभिन्न ठाउँमा पनि देउडाहरू गाएको नाचेको देख्न पाउँछौँ हामी होइन। यो यहाँहरू आफै पनि एउटा सुदूरपश्चिम कलाकार समाजको स्थापना गरेर काठमाडौँमा बसिरहनु भएको छ। यो हरेक क्षेत्रमा काठमाडौँमा पनि सुदूरपश्चिमको संस्कृति भित्र्याउन कस्तो भूमिका खेलिरहेको छ यो सुदूरपश्चिम कलाकार समाजले?
मैले अघि पनि भने हजुरलाई, हाम्रो सुदूरपश्चिमको कला संस्कृति काठमाडौँमा हराउँदै गइरहेको थियो। पहिला पहिला जस यहाँ काठमाडौँ बस्ने बासिन्दाका छोराछोरीहरू देउडा गीत छ्या बन्द गर्नु गीत भन्थे कि, अहिले ती बच्चाहरू चाहिँ देउडा गीत कहाँ छ खोजी खोजी हेर्छन् हेर्नुहोस्।
हो।
अनि हामीले त्यो अभियान चाहिँ चलायौँ, देउडा गीतमा निरन्तर लाग्यौँ, एक पछि अर्को, अर्को पछि अर्को। मैले थुप्रै साथीहरूको अघि नाम लिएँ, हामी सबैको चाहिँ यसमा चाहिँ योगदान छ होइन। सबैले चाहिँ अनि देउडा गीत गाउँदै गऱ्यौँ, कतिपयका गीतहरू मन पर्दै गए। अहिले चाहिँ देउडा भनेपछि हुरुक्कै हुन्छन्।
हो।
हामीले यता सुटिङ गर्नु पर्यो, कुनै कार्यक्रम गर्नु पर्यो भने देउडा खेल्न आउनुहोस् भनेपछि मान्छेहरू चाहिँ त्यो भ्याइ नभ्याइ हुन्छ, त्यत्रो चाहिँ मान्छेहरू आउँछन्।
हो। अब पछिल्लो समय हामीले गीत सङ्गीतमा देउडा अथवा सांस्कृतिक गीत सङ्गीतमा मात्रै नभएर हरेक यो विधाको गीत सङ्गीतमा चाहिँ अलिकति विकृति भित्रिरहेको हो कि भन्ने पनि पाइरहेका छौँ होइन।
हो,
यसलाई चाहिँ कसरी नियालिराख्नु भएको छ आफू एउटा कलाकार भएको हिसाबले?
अब अहिले के हो भने म त के भन्छु, आफ्नो संस्कृतिलाई चाहिँ निरन्तरता गरौँ अनि विसङ्गति र विकृतिलाई चाहिँ त्याग गरौँ, यसलाई परित्याग गरौँ भन्ने सोच हो। तर के छ भने कतिपय साथीहरूले चाहिँ आफू अहिलेको जमानामा चाहिँ कसरी चाहिँ भाइरल हुन सकिन्छ।
हो।
अनि त्यस्तो खालको उच्छृङ्खल शब्दहरू अनि उच्छृङ्खल गीतहरू अनि हाम्रो समाजमा कतिपय दाजुभाइ दिदीबहिनी आमा बुवाको अगाडि चाहिँ सुन्नै नसक्ने चाहिँ त्यस्ता शब्दहरू ल्याएर चाहिँ गाउने पनि गरेका छन्। उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, गीत गाउनुहोस् तर सबैलाई चाहिँ पच्ने सभ्य शैलीमा का भाषाहरू शब्दहरू प्रयोग गरेर अनि यस्ता खालका गीतहरू चाहिँ गाउन तपाईँले चाहिँ अभियान सुरु गर्यो भने राम्रो हुन्छ, विसङ्गति विकृति हटाउँछ, हाम्रो संस्कृतिलाई नबिगारौँ, हामी नेपाली हौँ, नेपाली संस्कृतिलाई नबिगारौँ, लोकगीतलाई संरक्षण गरौँ, आफ्नो भाषा संस्कृतिलाई चाहिँ जगेर्ना गरौँ भन्न चाहन्छु।
अब यो विकृतिहरूलाई यहीँ रोक्न नसके अबको भावी आउने दिनहरूमा जस्तो कस्तो होला गीत सङ्गीतको भविष्य, के आकलन गर्न सकिन्छ?
अब यस्तो छ, यसलाई रोक्नको लागि हुन त विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरूले, हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले पनि कतिपय गीतहरू चाहिँ यस्ता गीतहरू ब्यान्ड गरेका थियो। अनि त्यो गीत गाउने त्यस्तो उच्छृङ्खल गीत गाउने कलाकारलाई दोहोरी प्रतिष्ठानको साधारण सदस्यबाट पनि हटाएको छ। हाम्रो देउडामा त त्यस्तो उच्छृङ्खल चाहिँ मैले अहिलेसम्म खासै सुनेको छैन है।
हो।
देउडा गीत त एकदम सरल मिठास त्यस्तो तरिकाले गाएका गीतहरू सुनिरहेको छु। तर अलिकति चाहिँ अन्य भाषामा चाहिँ मतलब लोकगीतहरू अरू अरू गीतहरूमा चाहिँ लाइभ दोहोरी गाउँदाखेरि अलिकति छाडा शब्दहरू, यस्तो समाजमा अलिकति अपच्य शब्दहरू, विकृति ल्याउने शब्दहरू चाहिँ प्रयोग गरेको पाइएको छ। अब आउँदाखेरि अब आउने दिनहरूमा चाहिँ सङ्गीत चाहिँ के हो भने पहिलाको र अहिलेको चाहिँ एकदम फरक छ।
हो।
पहिला चाहिँ यता थोरै मान्छेहरू थिए गीत गाउने मान्छेहरू, अहिले चाहिँ धेरै गायकहरू पनि जन्मिएका छन्। अनि साधना गर्ने क्लास लिने चाहिँ धेरै क्लासहरू पनि इन्स्टिच्युटहरू पनि चाहिँ धेरै ठाउँमा छन्। अनि राम्रो अहिले भोइस अफ नेपालमा चाहिँ कति राम्रो राम्रो गायक गायिकाहरू चाहिँ आउनु भएको छ, विभिन्न ठाउँमा राम्रो छन्।
हो।
हामीले पनि अब साधना नगरेर चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, जति साधना गर्यो त्यति राम्रो। अनि नयाँ नयाँ कुराहरू चाहिँ आफूलाई पनि ज्ञान हुन्छ, अनुभव हुन्छ। त्यसैले चाहिँ अब गीत सङ्गीतमा दिन प्रतिदिन हाम्रो नेपालमा पनि एकदम परिवर्तन हुन्छ। अब पहिला इन्डियाको हेर्थ्यौँ हामी, इन्डियाका चाहिँ कति राम्रो चाहिँ गायक गायिका भने अहिले चाहिँ नेपालमा पनि राम्रो त्यो लेभलसम्म चाहिँ पुग्दैछन्, राम्रो चाहिँ गायकी भएका त्यो छ।
हो।
जस दिन प्रतिदिन परिवर्तन आउँछ, समय परिस्थिति अनुसार बदलिने हो। नेपालमा पनि राम्रो गायक गायिकाहरू उत्पादन हुन्छ।
यहाँले भोइस अफ नेपालको कुरा गरिहाल्नुभयो। नेपालमा धेरै यो गीत सङ्गीत गाउने रियालिटी सोहरू सञ्चालन भइरहेका पनि छन् होइन। यो अवस्थामा गीत सङ्गीतलाई निरन्तरता दिन, गीत सङ्गीतमा एउटा राम्रो कलाकार खोज्नलाई यो रियालिटी सोहरूले चाहिँ कतिको योगदान दिएको छ, कस्तो भूमिका रहन्छ, यहाँले के कुन आधारले हेरिरहनु भएको छ?
एकदम राम्रो छ। अब सुरुमा सुरुवाती थियो, त्यति बेला मान्छेले चाहिँ साधना गरेका थिएन, त्यत्तिकै गीत सुनेको आधारमा जान्थे। अनि त्यसपछि चाहिँ सबैले चाहिँ मूल्याङ्कन गरे, आफूले चाहिँ केही न केही यसको लागि चाहिँ साधना गरेर जानुपर्छ भनेर निरन्तरको 8-10 वर्ष 5-7 वर्ष चाहिँ साधना गरेर चाहिँ त्यो ठाउँमा जानुपर्छ। मैले धेरै कुराहरू के अरे त्यहाँ आफ्नो चाहिँ अनुभव के अरे सेयर गर्न सक्छु, गाउन सक्छु, त्यस्ता खालका गीतहरू पनि त्यो मानसिकता बढ्दै गयो। अहिले धेरै मान्छेहरू चाहिँ यो सिक्नेमा चाहिँ धेरै लागिरहेका छन्। हामीले चाहिँ धेरै साथीहरूसँग पनि भेटघाट हुन्छ, उहाँहरू चाहिँ क्लासहरू लिइराख्ने, साधना गरिराख्ने, राम्रो उत्पादन भएको छ अहिले चाहिँ।
हो। अब गीत सङ्गीत कलाकार हरेक पेसामा हुन त आर्थिक पाटो जोडिन्छ होइन, कतै न कतै। अब यो कुरा यहाँलाई कतिको भन्न मन छ अथवा यहाँलाई कतिको स्वीकार्य छ, त्यो अनुसारले यहाँले जवाफ दिन पाउनुहुन्छ। कलाकार भएरै जस्तो हरेक क्षेत्रको सँग जोडिरहँदाखेरि कलाकार भएरै एउटा जीवनयापन गर्न आर्थिकसँग पक्कै पनि जोडिन्छ होइन, यो कतिको सहज छ, के लाग्छ यहाँलाई, अहिलेसम्मको अनुभवले के भन्छ?
अब मैले त यस्तो मेरो व्यक्तिगत सवालमा चाहिँ मैले कुनै कुरा लुकाउन्न, जे कुरा छ त्यो छर्लङ्ग भन्ने हो होइन। अनि अब हेर्दा कलाकारको जीवन चाहिँ दर्शक श्रोतादेखि लिएर सबैले चाहिँ राम्रो एकदम खुसियाली देखेको हुन्छ, तर हाम्रा चाहिँ आन्तरिक पीडा व्यथाहरू चाहिँ एकदम भावुक र गहिराइमा चाहिँ डुबेका छन् होइन। अब जीविकोपार्जन त चलेकै छ, नचल्ने होइन।
हो।
अब हाम्रो चाहिँ मासिक तलब पनि केही पनि हुँदैन, केही पैसा युट्युबबाट आउँछ, केही स्टेज प्रोग्रामबाट आउने, यति आम्दानीको स्रोतहरू यही हो, अरू केही पनि होइन।
हो।
अब यसले चाहिँ जीवनयापन चाहिँ धानेकै छ।
म त खुसी छु परिवार काठमाडौँमा राखेर अनि यही पेसाले चाहिँ चलिराखेको छु। आफ्नो व्यक्तिगत सवालमा चाहिँ धेरै मनज्ञ सम्पत्ति जोडेको छैन मैले।
हो,
काठमाडौँमा घर गाडी त्यस्तो चाहिँ मलाई चाहना पनि छैन। बस्न पाऊँ, खान पाऊँ, छोराछोरीलाई पढाउन सकूँ, मेरो चाहना यति हो। यति चाहिँ अहिलेसम्म पुगेकै छ, बाँकी भविष्यमा चाहिँ के हुन्छ त्यो त भगवान्को हातमा छ।
आत्मसन्तुष्टि सबैभन्दा ठुलो कुरा हो।
एकदम एकदम।
अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हामीले यहाँहरू विशेष गरी आफ्नो संस्कार संस्कृतिमा एकदमै धेरै लगाव राखिराख्नु भएको छ, आफ्नो संस्कृति जोगाउनलाई कत्रो ठुलो योगदान गरिराख्नु भएको छ। यो अवस्थामा हामीले नयाँ पुस्तालाई सिकाउने कुरामा, सिकाउँदै लाने कुरामा चाहिँ कतिको अगाडि छौँ, के पाउनुहुन्छ?
अब मैले अघि पनि भने, नयाँ पुस्ताहरूले चाहिँ हाम्रो सुदूरपश्चिमको संस्कृतिलाई चाहिँ भुल्नुहुन्न एउटा कुरो। अनि जो नयाँ पुस्ताहरू लागिराख्नु भएको छ उहाँहरूलाई चाहिँ देउडा गीत गाउन अलिकति गाह्रो भइरहेछ।
ए।
मतलब अरू गीतहरू सुन्दा बढी सुनियो, देउडा गीत कम सुनियो। अहिले हामीले निरन्तर लाग्दै गरेपछि गाउने प्रयास चाहिँ गरिराख्नु भएको छ। जो हामीले चाहिँ एकदम टिपिकल मौलिक देउडा गीत गाउँथ्यौँ नि, त्यो लेभलको चाहिँ गीत अब पछिल्लो पिँढीले चाहिँ गाउन अलिकति गाह्रो भइरहेछ। यसलाई चाहिँ हामीले गाउँ गाउँमा उहाँहरूले चाहिँ के सिक्नुपर्छ भने गाउँ गाउँमा चाहिँ अब हाम्रो मेला महोत्सवहरू त्यहाँ हाम्रो सुदूरपश्चिमतिर हुने चाडबाडहरूमा चाहिँ देउडा खेल्छ, त्यहाँ जाने सुन्ने, अनि त्यसपछि त्यसले पनि धेरै ठुलो ऊर्जा दिन्छ। त्यहाँ लाइभ देउडा खेल्छ, लाइभ देउडा खेल्दाखेरि आफूले पनि खेल्ने अनि सुन्ने, शब्दमा पनि ज्ञान, शब्दको पनि ज्ञान हुन्छ र खेल्ने शैली भाकाहरू पनि धेरै कुराहरूको आफूलाई चाहिँ अनुभव हुन्छ। त्यसैले उहाँहरूले अलिकति आफ्नो संस्कृतिलाई थोरै ध्यान दिनुपर्छ अनि पुरानो संस्कृति जो छ नि त्यसलाई चाहिँ बदल्नु हुँदैन, त्यसैमा चाहिँ निरन्तरता दिनुपर्छ भन्ने चाहिँ मैले सोचेको छु।
अब जाँदा जाँदै एउटा मिठो गीत सुनाउन।
ए उडन्या बौडाइले, उडन्या बौडाइले उकाला चौरे गाई मार्यो, ए सुवाकी सौराइले, सुवाकी सौराइले खुटुक्क बाडुली लागे, ए डाँडै डाँडा गया, डाँडै डाँडा गया, क्या रोस्या बासाका छैला, ए बौला झल्का रया, बौला झल्का रया, भेटघाटै नहुने भइगयो, ए बौला झल्का रया, बौला झल्का रया, भेटघाटै नहुने भइगयो। धन्यवाद।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि टिभी टुडेको गुड मर्निङ टुडे कार्यक्रममा चाहिँ बोलाएर मेरा केही भनाइहरू चाहिँ यहाँ राख्ने अवसर दिनुभयो। यो टिभी टुडेलाई पनि धेरै धेरै धन्यवाद, स्पेसल्ली हजुरलाई पनि धन्यवाद, बाँकी सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले लोक तथा देउडा गायक उमाशङ्कर जोशीसँगको कुराकानी गऱ्यौँ आजको गुड मर्निङ टुडेमा। भोलि हामी नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्म हामी सबै बिदा चाहन्छौँ। नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।